यहाँहरू सम्पूर्णमा नमस्कार। आजदेखि हामी स्तनपान सप्ताह मनाउँदैछौँ। स्तनपानलाई प्राथमिकता दिउँ, सहयोगी वातावरण निर्माण गरौँ भन्ने मूल नाराका सहित अगस्त 1देखि 7सम्म हामी यो कालीकोट जिल्ला अस्पतालमा स्तनपान कक्षको अगाडि सेसन सञ्चालन गर्दैछौँ। अब हामीले यो गर्नुभन्दा पहिला स्तन सबै परिचयहरू सहज भाषामा कुराकानी गर्ने वातावरण सिर्जना गरिसकेका छौँ। अब यसमा सेसनको मुख्य सन्देश र विषयवस्तुमा प्रकाश पार्दै हुनुहुन्छ यहाँ अस्पताल नर्सिङ निरीक्षक मिरा साई। स्तनपान किन आवश्यक छ, कतिपटक चाहिन्छ बच्चालाई दिन र रात गरेर, होइन, सही तरिका कसरी हो, के हो, आसन भनेको के हो, सम्पर्क भनेको के हो, यी सबै कुराहरूलाई समेटेर सामान्य समस्याहरू के हुन् र यसको समाधान कसरी गर्ने लगायत व्यवहारिक अभ्यास पनि उहाँले
6 महिनासम्म अलिकति पानी पनि नपुग्ला यताउता चाहिँ हामीले निरन्तर स्तनपान गर्ने। 6 महिनासम्म त दुध मात्र खुवाउने भयो। 6 महिना पुगिसकेपछि त्यो सँगसँगै हामीले अरू थप पूरक खाना खुवाउँछौँ। अरू थप पूरक खाना भनेको एकदम पोसिलो खाना खुवाऊ भनेको। पोसिलो खानेकुरा भनेको के हो? सागसब्जी भएको हुनु पऱ्यो त्यसमा। पोसिलो खानेकुरा भनेको हामीले भात खुवायौँ भने चाहिँ, भात धुम्मा बनाएर खुवायौँ भने चाहिँ त्यो एकदम पोसिलो भनेर नबुझौँ। सबै कुरा हुनु पऱ्यो, गेडागुडी पनि हुनु पऱ्यो। गेडागुडी भनेको
उहाँले भन्न खोजेको अब 6 महिना पुरा पूर्ण स्तनपान गरिसकेपछि, होइन, बच्चाले 2 वर्षसम्म आमाको दुध सँगसँगै कस्तो कस्तो खानेकुराहरू, जस्तै हरेक बार खानाचार कसरी मिलाएर खुवाउन सकिन्छ भन्ने कुरामा राम्रोसँग सञ्चालन गर्नुभयो। धन्यवाद। सहयोगी वातावरण निर्माण कसरी गर्ने भनेर एउटा आमाको पक्षमा उभिएर उनलाई हौसला दिने, बुझ्ने र सहज महसुस गराउने समग्र प्रयास हो भनेर सबैलाई अब घर, स्वास्थ्य संस्था, समाजको जिम्मेवारी उत्तिकै छ भन्ने कुरामा मैले पनि अलिकति थप।